प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाली कंग्रेसले गुठी सम्बन्धी विधेयकको विषयलाई लिएर संसद अवरुद्ध गरेको हो। बैठकको सुरुवातमै कंग्रेस सांसदहरूले उठेर संसदको काम कारबाही अवरोध गरेका थिए। आइतबार माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरेका प्रदर्शनकारीलाई प्रहरीले धरपकड गर्नु संविधान र लोकतन्त्रको मर्म विपरीत भएको कंग्रेसको आरोप छ।
गुठी सम्बन्धी मुद्दा, संविधानको मुद्दा, प्रस्तुत भएका विधेयकहरूको मुद्दा, भर्खरै चाहिँ सरकारले लाठी प्रहार गरेर मान्छेहरू घाइते भएको मुद्दा, धर्म संस्कृति परम्पराको बारेमा हामीले मुद्दा उठाइरहेका छौँ। त्यो बारेमा सरकारको ध्यान आकर्षण गरेर सरकारको के हो धारणा?
सांसदहरूले शान्तिपूर्ण आन्दोलन गर्न पाउने नागरिकको हकको सुनिश्चित गर्न पनि सरकारसँग माग गरेका छन्। सांसदहरूको अवरोधपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गुठी विधेयकको केही बुँदा मात्रै संशोधन गरिएको र आलोचना गर्नुपर्ने आवश्यकता नरहेको प्रश्न पार्नुभयो।
केही कदम चाल्न पर्ने विषयमा बाहेक, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन।
मन्त्री अर्यालको जवाफप्रति आपत्ति जनाउँदै कंग्रेस सांसदहरूले उठेर पुनः विरोध गरेका थिए। मन्त्री अर्यालले चित्त बुझ्दो जवाफ नदिएको भन्दै सांसदहरूले गृहमन्त्री थापाको जवाफ माग्दै बैठक अवरुद्ध पारेका थिए।
यो घटनालाई सभामुख मार्फत मान्य गृहमन्त्रीज्यूले सदनमा आएर जबसम्म जवाब दिनुहुन्न तबसम्म प्रमुख प्रतिपक्षी दलले सदन चल्नको लागि सहयोग गर्न सक्दैन। धन्यवाद।
कंग्रेसको पटक पटकको अवरोधपछि प्रतिनिधि सभाको बैठक मंगलबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।